दर्शकवृन्द, ल आजको काम चाहिँ अब सम्पन्न भइसकेको छ है। ल यसरी चाहिँ मजाले छेका पनि लाउनु भएको छ। राति पानी आयो भने केही डिस्टर्ब नहोस्, क्षति नहोस् भनेर यसरी छेका लगाएको छ। आज चाहिँ जे होस् छिटै अब ल
दिल जित्नु भएको छ, त्यही भएर उहाँहरूलाई जे गर्न पनि तयार छु।
चाहिँ हाम्रो भवानी गुरुङ, कस्तो भयो त काम आजसम्म?
आज त एकदम सुपर भन्दा नि उपर गुड, धेरै राम्रो भयो है। त्यही भएर एकदम खुसी लाग्यो है। आजको काम त झन् यति धेरैजना है, त्यही छिटो पनि भयो, छिटो मिठो भयो क्या।
हजुर
त्यस्तो भएर लास्टमा मै खाएर बिदाई गरियो कि पाएर सबैजनालाई।
हजुर, ए हजुर। अहिले भनेपछि जस आजसम्मको काम हेर्दाखेरि के लागिरहेछ तपाईँलाई?
यो म एक्सप्लेन गर्न वर्डै छैन क्या, एकदम भनौँ न हामीले सोचेको भन्दा धेरै राम्रो होइन।
हजुर हजुर
जुन कुरा बयान गर्नलाई शब्दै छैन क्या।
हजुर
हामी अब त्यो दिन कुर्नलाई कति लाग्थ्यो होला, के लाग्थ्यो, के के समय लाग्थ्यो होला होइन, साइट निकाल्नु पर्थ्यो होला होइन।
हजुर हजुर
जुन साइट हामीले मेयर साहबले जुराइदिनु भयो, अहिले हामी जे होस् आधी उधी काम सकिसक्यो होइन।
हजुर हजुर
खुसीको पलहरू चाहिँ यहाँहरूसँग सेयर गर्नलाई आज होइन, हरेक भनौँ यो गर्मीमा यस्तो 45 डिग्री समथिङको यस्तो गर्मीमा पनि हाँसी हाँसी नाची नाची होइन जुन काम सम्पन्न हुन गइरहेको छ त्यो हाम्रो टोलवासीलाई पनि एकदम धेरै गर्वको कुरा हो क्या।
हजुर हजुर
त्यही भएर हामी यहाँहरूको खुसीमै हामी पनि रम्दै नाच्दै झुल्दै होइन, अब खानेकुरा त खानु पऱ्यो होइन, खाना टाइममा पनि हामी कति सँगै खाइरहेछौँ, नाचिरहेछौँ होइन, सबै कुरा सँगसँगै भइरहेछ।
हजुर हजुर हजुर, पक्कै पनि है। यो पहिले पहिले सुन्दाखेरि श्रमदान के होला कसो होला भन्ने थियो होला, अहिले चाहिँ के लागिरहेछ तपाईँलाई?
अहिले त जुन कुरा हामीले आँखाले देखाएका कुराहरू त ती सबै अब भनौँ न आँखाका झलझली छन् है। अनि अब पहिला चाहिँ हामीले एकैचोटि बनेका संरचनाहरू देखेको होइन, अहिले चाहिँ सँगै बनायौँ, बन्दै गरेको छ होइन, सँगसँगै हामी हिँडिरहेछौँ, गरिरहेछौँ होइन।
हजुर
जुन कुरा हामीले सबै कुरा फिल गरिरहेछौँ क्या। अनि त्यो फिल गरेको कुराहरू होइन, जस आफूलाई पसिना चुहाएको कुराहरू त हामीलाई कति इम्पोर्टेन्ट हुन्छ त्यो त सबैलाई थाहा छँदैछ होइन। त्यही हो क्या वास्तविकता होइन। एकदम भनौँ न टोलवासीहरू पनि एकदम खुसी हुनुहुन्छ, आफै सहभागी भइराख्नुपर्छ होइन। हामी सम्झौतालाई चाहिने, सबैजनालाई चाहिने हरेक कुराहरू उहाँहरूले पनि भनौँ न कोसिस गर्नुभएको छ होइन। खानादेखि लिएर चिसो पानीदेखि हाम्रो टोलको भनौँ न दुई चार घर अगाडि अगाडि उहाँहरू आफैले पनि स्पोन्सर गरिदिनु भएको छ पानी चिसोहरू होइन। अनि हाम्रो टिएलओबाट हुने सहयोग पनि हामीले गरिरहेछौँ होइन। उहाँहरूलाई के गर्दा उहाँहरूलाई भनौँ न खुसी खुसी बिदाई गर्न सकिन्छ होइन, त्यहीहरू भइरहेको छ कि। अहिले अध्यक्षज्यू पनि आउनुभयो जस्तो हुनुहुन्छ उहाँनिर है।
हजुर
जे होस् हामी एज अ होल है भनौँ न रमाइलो हाँस्दै नाच्दै खाँदै भने सँगै टाइममा त खानु पर्यो होइन। त्योहरू हुँदै हाम्रो श्रम भनौँ न हाम्रो काम पनि अगाडि बढिरहेछ, खुसी लागिरहेछ।
हजुर
हामी खुसीका साथसाथै गौरवान्वित पनि छौँ है यहाँहरूप्रति। जुन तपाईँहरू मिडियाहरूले गर्दा पनि कति कुराहरू त हामीलाई धेरै हेल्प भएको छ क्या। अन्त अब त्यो हेल्पलाई त हामी के भन्ने है, हामी अब बयानै गर्न सक्दैनौँ क्या। मिडियाहरूले अस्ति जुन त्यो पानी परेको दिन तपाईँहरूले देखाइदिनु भयो, त्यो त विश्वले देख्यो नि त होइन।
हजुर हो
त्यतिखेर हामी जुन हाम्रो प्रब्लम थियो यो टोलको, त्यो हाम्रो टोलको मात्रै सीमित थियो क्या। त्योभन्दा अगाडि हामीलाई जति थाहा थियो हाम्रो ग्रुप साथी सर्कलहरूलाई हेर न हाम्रो बाटो यस्तो हुन्छ यस्तो हुन्छ, कहिले नबन्ने भयो, एक साल रिपेयर गयो अर्को सालको पानीले फेरि भत्काइदिइहाल्ने क्या। अनि बर्खा लाग्यो कि जहिले खाडा र खुडुल है, अनि त्यही भइराख्ने थियो होइन। यसपालि अब ड्रेन बनिएको छ, अब छिट्टै हाम्रो बाटो पनि बनियोस् है, त्यो हाम्रो भित्र इच्छा चाहिँ छ क्या है।
हजुर हजुर, पक्कै
छिट्टै बाटो पनि पिच बन्यो भने अहिले हामी तल बसेर इमेजिन गर्छौँ क्या, त्यो हाम्रो कालो पत्रे बाटो कस्तो हुन्छ भनेर आँखा चिम गरेर इमेजिन गर्दैछौँ क्या। अनि मैले इन्द्र दाईलाई भन्दैछु टक्क पिच यहाँ इन्द्र आशा दिदीको बुढालाई तलबाट यस्तो पिच कालो पिच होस्, अनि साइड साइडमा हामी आफ्नै पैसाले बरु गमलाहरू किन्ने, फुल रोप्ने, फुल्ने खालको फुलहरू रोप्ने होइन,
फुल ओहो
हजुर
इमेजिन गर्दैछौँ क्या हिजो बेलुकादेखि त्यहाँनिर क्या।
ए
बाटो बन्यो भने चाहिँ हाम्रो टोल पनि यो 350 मिटरलाई यस्तो दामी बनाउँछ भनेर इमेजिन गरिरहेको छौँ क्या।
पक्कै पनि त्यो मिलेर जुटेर सम्भव छ।
एकदम खुसी लागिरहेको हो सबैजना मिलेर।
हस्,
एकदम धन्यवाद
धन्यवाद यहाँहरूलाई।
धन्यवाद धन्यवाद।
धन्यवाद। छुट्टी भयो, गजब भयो। ल हेर्दा हेर्दै त हेलो सिस, सन्चै? ल ल, आजको काम चाहिँ सम्पन्न भयो। खतरा छेका पनि लाउनु भएछ। यहाँसम्म चाहिँ ढलाइ भइसकेको छ। ल अब एकछिन नाचगाना। ए ल, श्रमदाताज्यूहरू सबैजना अब चाहिँ फर्किनु हुँदैछ घरतिर। ल खतरा श्रमदाताज्यूहरू नाच्नु हुँदैछ है। ल आजको काम चाहिँ अब सम्पन्न भएको छ, छुट्टी भइसकेको छ। त्यो भएको हुनाले गर्दा पनि उहाँहरू सबैजना अब रमाइलो गर्दै आफ्नो घरतिर प्रवेश गर्नुहुँदैछ। निकै धेरै काम सम्पन्न भएको छ।
झन् 300 जनाको हाल्दैछ यहाँ त यो त।
दाइ सक्यो आजको काम?
हजुर नमस्कार।
आज छुट्टी अब
आज हामी सक्यौँ भनौँ अहिले आजलाई चाहिँ।
कति कति मिटर आज?
आज लगभग त्यस्तै 50-60 मिटर जति चाहिँ त्यो हाम्रो वाल दायाँ बायाँको वाल चाहिँ ढलाइ भयो।
हजुर
अनि तलको जुन पिसिसी हुन्छ नि त्यता तलतिरको पनि ढलाइ भयो।
हजुर, ए
अनि बिहान चाहिँ त्यहाँ भयो। अहिले दिउँसो चाहिँ यति चाहिँ हामीले गऱ्यौँ भनौँ न।
र अब भोलि?
भोलि चाहिँ हुँदैन होला यहाँ।
ए
भोलि एउटा हाम्रो एकदमै दुःख लाग्दो श्रमदाता चाहिँ अब असमय उहाँको निधन भएको छ। उहाँलाई चाहिँ भोलि दाह सत्कार गराउने भन्ने कुराहरू छ होइन। अब उहाँ विविध अब त्यस्तै अब मान्छे ग्यारेन्टी कसैको छैन होइन।
ए
कोही काम गर्दा गर्दा पनि अब हरेक कुराहरू आफ्नो फिजिकल हिसाबमा पनि रोगहरू लाग्न सक्छन् मान्छेलाई होइन, भन्नु सकिँदैन। त्यसले गर्दाखेरि अब यो चाहिँ भोलि हामी मलामी पनि जान्छौँ होइन।
भनेपछि भोलि चाहिँ हाम्रो श्रमदाता भीषण के हुनुहुन्थ्यो उहाँको नाम? भीषण राई होइन?
हजुर एकदमै
उहाँको दाह संस्कारको लागि भोलि श्रमदाता सबै उता मलामी गइन्छ भनौँ न होइन?
मलामी भोलि चाहिँ यहाँ चाहिँ हुँदैन।
भोलि चाहिँ हाम्रो काम हुँदैन।
अन्त अब कता कता हुन्छ, तैपनि अब यो गर्ने त गरिरहेको छन् यो जाली बुन्नेहरू होइन।
ओहो हो हो
तर अब यहाँ अलिकति पानी पर्ने सम्भावना पनि देखिन्छ कि, त्यसले गर्दाखेरि यो खन्नुको चाहिँ अब हामीले गर्दै खन्दै इमिडिएटली गर्दै त्यसरी लग्यो भने धेरै क्षति हुँदैन।
हो हो, अह
यो खनिराख्यो भने चाहिँ जाली हालिराख्यो भने चाहिँ पानी पऱ्यो भने सबै क्षति गराउँछ भनेर थोरै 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 जति आउँछ स्पोटमा काम गर्दै गर्दै लगिरहेछौँ हामी।
डबल काम पर्यो हो। आहा
तर पनि यो छिटै हुन्छ, सकिन्छ।
ए आहा,
अब भोलि एक दिन चाहिँ तपाईँको अब अलिकति
भोलि एक दिन चाहिँ यहाँ छुट्टी भनौँ न होइन?
हामी मलामी जान्छौँ, दुःखदको कुरो हो होइन। त्यसले गर्दा हाम्रो बिसन दाइलाई चाहिँ एकदमै हृदयदेखिको हामीले एकदमै उहाँको परिवार सब परिवारलाई चाहिँ दुःखद एकदमै उहाँलाई चाहिँ नआत्तिनु एकदमै राम्रोसँग होइन। अब एक दिन जन्मेपछि एक दिन मर्नै पर्छ होइन।
ओहो
त्यसै कारणले गर्दाखेरि अब दुःख मानेर पनि होइन, दुःख त लाग्छ होइन, तर अब एउटा संस्कार रीतिरिवाज अब त्यही छ।
ओहो
अब प्राकृतिकको चाहिँ अब हामीले चाहिँ यो धरतीमा जन्मिलिएपछि धरतीमै हामी जानुपर्छ होइन।
ओहो
त्यसै कारणले गर्दा यो सास सन्जेलसम्म चाहिँ हामी यसरी नै हाँसी मजा गर्दै चाहिँ एउटा विकासको लागि पनि अगाडि बढ्ने हो।
ओहो हो
हाम्रो आन्तरिक कुराहरू हाम्रो घर व्यवहारमा पनि हामी बाँच्नु पनि पर्यो होइन, त्यो पनि त ध्यान दिनु पर्यो। त्यो पछि हामी सबैभन्दा स्वास्थ्यलाई ख्याल गर्नु पर्यो, स्वास्थ्यपछि हाम्रो घर परिवारलाई ख्याल गर्नु पर्यो, घर परिवारपछि मात्रै हामी विकासको लहरमा हामी लाग्नुपर्छ सकिएपछि।
ओ
त्यसै कारणले गर्दाखेरि सबैजना अब आज हामी यही काम अब भयो होइन, बेलैमा अब आज सकियो भनौँ न, आज यति गर्ने भनेर।
आज चाहिँ त्यो बेलैमा सक्यो न, राति जहिले पनि 9-10 बज्ने होइन, आज चाहिँ अलिकति तपाईँहरूलाई पनि केही सहज भयो।
हजुर, आज धेरै सहज भयो, आज पानी पनि परेन होइन, काम पनि आज धेरै नै भयो होइन, पानी नपरेको हुनाले हामी एकदम खुसी छौँ आज चाहिँ एकदमै,
ओहो ओहो, सो धन्यवाद दाइ, हस् हस् धन्यवाद।
त्यही भन्न चाहन्छु। ल नमस्कार।
र दर्शकबिन अहिले चाहिँ हाम्रो दाइसँग हामीले छोटो मिठो कुरा त गऱ्यौँ, तर यहाँ एकदमै साउन्ड
र मिडियाका साथीहरूलाई पनि हाम्रो टिमको तर्फबाट, नगर प्रमुखको तर्फबाट फेरि पनि भन्न चाहन्छु धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद दाजु।
हजुर हजुर
हामी त्यहाँ
हामी जोडिन चाहन्छौँ तपाईँसँग।
हजुर।
जस्तो यो अघि त्यहाँ घोषणा पनि गर्दै हुन्थ्यो, के छ, कहिले डाक्ने भन्ने के त्यस्तो प्लान छ?
के को होला?
अब यो कहिले बोलाउने फेरि भन्ने
ए होइन, भोलि अब एक दिन अफ एक दिन अन हो।
ए ए
अब आज अन भयो, भोलि अफ, पर्सि अन हो फेरि।
फेरि पर्सि सुरुवात
हजुर, पर्सि भएको, पर्सि नै भइहाल्छ।
भनेपछि भोलि चाहिँ श्रम गरिँदैन, रेस्ट हो?
हजुर, भोलि चाहिँ श्रम गरिँदैन, तर त्यो पनि अब नगर प्रमुखले ठ्याक्क हामीले चाहिँ फ्याक्ट उहाँकै वचनबाट हामीले सुनेर उहाँकै कुरालाई हामीले फलो गर्ने हो। उहाँले देखाएको मार्गदर्शन, उहाँले अस्ति नै वाचन गर्नुपर्छ, एक दिन वर्क एक दिन अफ।
ए अह
त्यस कारणले अब आज काम गरियो, भोलि अफ, फेरि पर्सि हामी यही ठाउँमा यही लोकेसनमा हामी फेरि पर्सि काम गर्नेछौँ। यहाँहरूलाई जानकारी रहोस्। र त्यो श्रमदानमा सम्पूर्ण धरानवासीलाई चुला निम्तो छ, हजुरहरू आएर
नै पो हुने हो कि?
त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ। त्यो चाहिँ तपाईँहरू सम्पूर्ण श्रमदाताज्यूहरू चाहिँ मेयर साहबको पोस्टलाई पनि हेरिदिनु होला, त्यहाँ पनि के गर्दैछौँ भन्ने कुरो थाहा हुन्छ। र तपाईँले हामीले भनेको कुराहरू मेयर साहबको निर्देशन र मेयर साहबकै बाटोमा हिँड्ने हो। उहाँले योभन्दा पहिला भनिसक्नु भएको छ र त्यही कुरालाई मैले फलो गरेको हो। अब त्यो कुरो आएन भने भरे मेयर साहबको पोस्ट हेरेर हजुरहरूले फलो गर्नुहोला भन्ने म यहाँ सम्पूर्ण दाता श्रमदाताहरूप्रति म भन्न चाहन्छु।
पक्कै। र दाइ हजुर आजको काम चाहिँ कति जति चाहिँ सम्पन्न भएको छ?
हजुर, एकदम राम्रो भएको छ आज काम, धेरै भयो आज।
ओहो
झन् मौसमले पनि साथ दियो। झन् अब हामीले अहिले यो मिटर सिटरमा केही मिटरमा नाप्ने हो भने धेरै राम्रो काम भएको छ, धेरै लिएको छौँ।
अह ए भनेपछि अह
त्यो सबै हामी एक्लैले लिएको होइन, सम्पूर्ण श्रमदाताको सहयोग, श्रमदाताको साथ मिलेर हामीले यो यहाँ सफल भएको छौँ।
अह भनेपछि कति मिटर सकिएको छ आज?
ठ्याक्कै मैले नापेको छु, यति ठ्याक्कै चाहिँ भन्न मिल्दैन, मैले सक्दैन।
ए आज नापेन। अहो हिजो चाहिँ 80 भएको थियो होइन, आज त्योभन्दा ज्यादा भयो भनौँ न होइन?
हजुर हजुर, ज्यादा भएको छ, त्योभन्दा एकदम ज्यादा भएको छ, त्योभन्दा ज्यादा भएको छ।
पक्कै पनि त्यो के अरे वाल ढलाइ चाहिँ है, र भुइँ ढलाइ त बाँकी छ।
हजुर हजुर हजुर, वाल हजुर फुल ढलाइ चाहिँ अब यो मौसमको हेरेर हामी गर्ने विचार गरेका छौँ।
अह हो हो
नगर प्रमुख पनि त्यही छ। र अब मौसमले अब अलिकति च्यालेन्ज गरेको अवस्था छ, त्यस कारणले गर्दा अहिले हामी लगातार चाहिँ नगरिहालेको कारण हजुर, एक दिन रेस्ट एक दिन काम यो।
भनेपछि एक दिन रेस्ट एक दिन श्रम, एक दिन रेस्ट एक दिन रेस्ट पनि चाहियो नि त होइन र?
हजुर हजुर हजुर, एकदम दाताजीहरूलाई रेस्ट पनि चाहियो।
ओहो र आज चाहिँ बेलैमा काम सकिया छ होइन, कस्तो लागिरहेछ न त?
हजुर, खुसी लाग्यो, खुसी लाग्यो, खुसी।
तपाईँहरू त 8 बजी 9 बजीसम्म गर्नुपर्ने राति होइन, आज चाहिँ केही तपाईँहरूलाई पनि केही सहज भयो जस्तो।
हजुर हजुर हजुर, होइन सहज सहज भयो एकदम, तपाईँले सही भन्नुभयो, सहज पनि भयो। अब सहज पनि भयो। अब आज छिट्टै गएर यताउति चाहिँ नुहाएर सरसफाइ गरेर रिल्याक्स, अनि यसो गफ गर्ने साथीहरूसँग प्रत्यय भेटघाट गर्ने समय पनि आयो आज चाहिँ।
ज्यानलाई पनि केही होइन हो आज चाहिँ न तपाईँहरूको भेटघाट साथीभाइसँग भेटघाट गर्ने समय पनि छैन, एकदम व्यस्त हो है।
हजुर छैन, हामी मर्निङ टाइममा हजुर एकदम त्यही ग्रिन टीमा भेट्छौँ या इभिनिङ टाइममा 7-8 बजीतिर फेरि ग्रिन टीमै हो।
आहा है अह
त्यस्तो खासै हामीले भेटेर गफ खाने, टी चिया सिया यसो खाएर चाहिँ बस्ने समय छैन। यो कुरा चाहिँ मलाई अहिले पनि झल्किन्छ। मेयरज्यू निर्वाचित हुनुभन्दा पहिला हामीसँग कोही कोही बेला चिया गफ हुन्थ्यो, कोही कोही बेला मकै गफ हुन्थ्यो।
हजुर ओहो हो हो
त्यो गफमा भन्नुहुन्थ्यो, दिनेशजी म चाहिँ यहाँ नगर प्रमुख भइहाल्यो भने धरानमा जितेँ भने धरानको जनतालाई म चाहिँ बसेर सुतेर चाहिँ म बस्ने खानु म दिँदिनँ भन्नुहुन्थ्यो। अहिले वाक्यमा लाग्दा हो त्यस्तो रहेछ।
साँच्चै नै है, हो जे बोल्नुभयो त्यो पुरा गर्नुहुँदैछ।
शनिबार हुँदाखेरि हेर्नु न, शनिबार हुँदाखेरि त हामी शनिबार छुट्टी मान्ने, बिदा मान्ने, भेटघाट घुम्ने, एबिसी ठाउँमा घुम्ने हुन्छ।
आहा
अहिले त श्रमदाताहरू शनिबार कहिले आउँछ, कहिले चाहिँ कहाँ छ हाम्रो चाहिँ श्रमदान भन्ने कुरामा चाहिँ उहाँहरूलाई चाहिँ एउटा यत्रो ठुलो परिवर्तन, यत्रो ठुलो चेन्ज मेयर हर्क साम्पाङ एक्लैले लिएको।
अहो
त्यसमा साथ सपोर्ट हाम्रो सहयोग छ, तर भिजन उहाँले गरेर उहाँले यो धराने जनतालाई, धरानको चाहिँ श्रमदातालाई काम गर्नुपर्छ, शनिबार श्रम गर्नुपर्छ भन्ने उहाँहरूलाई त्यति चाहिँ एउटा चासोको वस्तु।
ओहो ओहो
उहाँहरू नगरी त श्रम नगरी त बस्नै सकिँदैन भन्नुहुन्छ।
है
कहिले हो मलाई धेरै फोन आउँछ, दाइ कहाँ छ अहिले श्रमदान, कहाँ छ श्रमदान, कहिले गर्ने, के गर्ने, के ठाउँमा कुन कस्तो श्रमदान गर्ने भनेर फोन आउँछ, हजुर फोन आउँछ र सोधिरहन्छ यो शनिबार किन भएन, अस्ति साकेलाको टाइममा भएको थिएन सर, अब त्यो चाहिँ त्यो दिन हुन सकेन, किनकि हाम्रो यो चाड पनि मनाउनु पर्ने भएको कारणले भएन।
आहा फोन आइरहेको छ श्रमदाताज्यूहरू। हजुर हजुर। ए अह ओ अह ओ पक्कै।
तर त्यति धेरै फोन आयो मलाई, धेरै फोन आयो। अनि मैले भने यी साकेलाको एबिसी कुराले गर्दाखेरि चाहिँ हाम्रो आज श्रम होइन भनेर उहाँहरूलाई स्पष्ट बुझाएको छु। र आज ठुलो परिवर्तन भन्नुपर्छ, ठुलो क्रान्ति भन्नुपर्छ, ठुलो परिवर्तन भएको छ धरानमा।
हो ओहो एकदम।
यहाँको जनताहरू, यहाँको हाम्रो श्रमदाताहरू चाहिँ श्रम गर्नुपर्छ, श्रम बेगर हुँदैन भन्ने, उहाँहरूलाई श्रम नगरी चाहिँ आज बस्नु हुँदैन भन्ने एउटा उहाँहरूको मनसाय भइसकेको छ। यहाँहरूले तपाईँले मैले धेरै अभिव्यक्ति दिइरहनुभन्दा पनि तपाईँहरूले यो चाहिँ हाम्रो श्रम हुँदाखेरि श्रमदाताको उपस्थिति नै हेर्नुहोस् न, त्यसैले पनि भन्छ कि अब कतिले चाहिँ कति चेन्ज भएछन् भन्ने कुरो।
ओहो पक्कै पक्कै। ओहो
एबिसी हाम्रो दलका साथीहरूले नगर्नु भनेको होला, नजानु भनेको त्यो अलग छ। र पनि अब त धेरै प्रायः आउनुहुन्छ, अब त आउनुहुन्छ धेरै।
आइराख्नु भएको छ त। ओहो। र दाइ हजुर लगभग यो चाहिँ अब कति जति होला यो लम्बाइ चाहिँ?
अब झन्डै झन्डै आज यहाँसम्म आयो भने त 50% हुन्थ्यो, अब माथि पनि तल झरिहालेको छ र अब झन्डै धेरै भइसकेको छ।
ओहो ओहो। लगभग कहिलेसम्ममा सकिन्छ दाइ? कति
अब हामी यो विकमा चाहिँ सक्ने भन्ने विचार गरेका छौँ, तर अब पानी परेन, समयले चाहिँ त्यस्तो भएर साध्य भने हामी यो विकमा चाहिँ पुरा गर्नुपर्छ भन्ने हाम्रो
सकिन्छ? ए अह पानी परेन भने होइन, समयले साथ दियो भने। लगभग दाइ हजुर यो चाहिँ अब यो ड्रेन चाहिँ अब बजेटबाट निर्माण भएको भने कति जति लगानी लाग्थ्यो होला अन्दाजी?
अहिले अस्ति मेयर साहबले भनेअनुसार 23-24
23-24 लाख।
लाख भन्ने गर्नुभएको थियो। त्यो ठ्याक्कै फिगर मलाई थाहा छैन, तर 23-24 लाख चाहिँ त्यो के अरे ऊहरू रडहरू के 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 रड सिमेन्ट बालुवा गिटीको कुरा गरेको सुनेको थिएँ, तर ठ्याक्कै ऊ थाहा छैन।
अह
तर इस्टिमेट गर्ने चाहिँ इन्जिनियरलाई, उहाँ इन्जिनियर छ नि हाम्रो यहाँ डिटेल भएको, उहाँलाई हजुरले एकपटक उहाँबाट कन्फर्मेसन लिँदाखेरि राम्रो हुन्छ।
ए अह हो अह लगभग 30-35 लाखको भनौँ न होइन, हजुर श्रमदाताले श्रम गरेर जस्तै अब यो सरकारको बजेटमा र यो ठेक्कामा दिएको भए चाहिँ लगभग कति जतिको होला करोडको है?
हजुर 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 हजुर, करोड करोड लगाउँथ्यो नि उहाँहरूले त, करोड लगाउनुहुन्थ्यो नि, झन्डै के अरे 2 करोड बनाउनुहुन्थ्यो होला, 2 करोड त बनाउनुहुन्थ्यो होला।
अह 2 करोड जति है। ओहो भने अह हो हो
किनभने यहाँ धेरै कुराहरू छ नि त। यहाँ अहिले यो हाम्रो श्रमदाताहरूको श्रम किन्नेको हिसाब हो गर्ने हो भने धेरै नै लाग्छ, धेरै नै लाग्छ।
हो हो धेरै नै छ
तर त्यो कुराहरू अब छैन। यो कुराहरू श्रमदाताले स्वयं आफूले इच्छाले दिनु श्रम दिँदाखेरि अहिले हाम्रो धेरै कम्ती बजेटमा हाम्रो यहाँ लाग्ने बजेट पैसा अब हामी अर्को ठाउँमा गर्छौँ भन्ने एउटा हाम्रो मनसाय पनि हो र मेरो नगर प्रमुखले त्यसरी नै विकास गरिरहनु भएको छ।
छैन। ओहो अर्को ठाउँतिर हो।
अब यसमा चाहिँ सम्पूर्ण धरानेले साथ दिनुपर्छ भन्छु म चाहिँ, किनकि राम्रो काम गर्दाखेरि भोलि दलका साथीहरू पनि यहाँ राम्रो भिजन लिएर राम्रो जनताको हितको लागि गऱ्यो भने उहाँहरूलाई पनि सहयोग गर्नुपर्छ भन्ने म मेरो आफ्नो मान्यता छ। र म कोही त्यस्तो भोलिको दिनमा भयो भने म उहाँहरूलाई खुलेर जस्तो मेरो हर्क साम्पाङलाई सपोर्ट गरेको छु त्यसरी म गर्न चाहन्छु।
एकदम एकदम।
हजुर
धन्यवाद दाइ हजुर जानकारीको लागि। हस्, thank you.
हस् हजुर।
दर्शकवृन्द अहिले चाहिँ हाम्रो दाइसँग हामीले छोटो मिठो कुराकानी गऱ्यौँ र तल चाहिँ एकदमै नाचगाना भइरहेको छ, हामी देख्न सक्छौँ। हस्, एकदम रमाइलोसँगले चाहिँ नाचगाना भइरहेको छ है, हामी देख्न सक्छौँ सबैजना खटिरहनु भएको छ। सक्यो।